के राम्रो मुभी बन्नको लागि चाहिँ ठुल्ठुलो कलाकार र ठुल्ठुलो बजेट नै चाहिने हो त? यदि तपाईँले यस्तो सोच्नुहुन्छ भने तपाईँ बिल्कुलै गलत हुनुहुन्छ। किनभने लापता लेडिज, 12 फेल, कान्तारा, तुम्बाड जस्ता मुभी बनाउने मेकर्सहरूले ठुलो बजेट नभई चाहिँ मुभी बन्दैन र ठुल्ठुलो कलाकार नभई चाहिँ मुभी बन्दैन भनेर सोचेको भएदेखि यस्तो मास्टरपिस मुभीहरू चाहिँ हामीले अहिलेसम्म हेर्न पाउँदैनथ्यौँ। यस्तो राम्रो चलचित्रहरूको चाहिँ हामीले एक्सपिरियन्स गर्न पाउँदैनथ्यौँ। यदि यो मुभीहरू हेर्नुभएको छैन भने गएर अहिले नै हेर्नुहोला र यो मुभी हेरिसकेपछि तपाईँलाई थाहा हुनेछ कि बिना ठुल्ठुलो कलाकार र बिना ठुल्ठुलो बजेट पनि यति राम्रो चलचित्र बन्न सक्छ भनेर चाहिँ यो चलचित्रहरूले कसरी साबित गरेको छ। र यसरी नै नेपाली चलचित्र क्षेत्रमा पनि सानसानो बजेट र ठुल्ठुलो कलाकार बिना पनि केही चलचित्रहरू बनिरहेको छ। यो चलचित्रहरूले पनि फरक फरक कथावस्तु समेटेर बनिरहेको छ र नयाँ नयाँ कलाकारहरूले अभिनय गरिरहेका छन्। यो चलचित्रहरूलाई पनि त सपोर्ट गर्नु पर्यो नि। यदि यो चलचित्रहरूलाई पनि तपाईँले सानो बजेटमा बनेको चलचित्र हो, ठुल्ठुलो कलाकार छैन भनेर सोचेर यदि यो चलचित्रलाई हेर्नु भएन भने जसरी चाहिँ लापता लेडिज, 12 फेल, कान्तारा, तुम्बाड मुभीलाई चाहिँ यो सानो बजेटको मुभी हो अनि यसमा चाहिँ ठुल्ठुलो कलाकार छैन भनेर नहेरिकन यो चलचित्रलाई जसले मिस गरिएको थियो र जसरी पछि त्यो मान्छेहरू पछुताएको थियो त्यसरी नै तपाईँ हामी पनि पछुताउनु पर्ने हुन्छ। त्यही भएर यसरी सानो बजेट र ठुलो कलाकार नभएको चलचित्र भन्दैमा चाहिँ चलचित्रलाई नहेरी चलचित्रको बारेमा अन्दाजा लगाउन मिल्दैन। यस्तो सोच राखेर चलचित्रहरू नहेर्नु भनेको नेपाली चलचित्रलाई अगाडि बढ्नलाई रोक्नु हो। किनभने चलचित्र ठुल्ठुलो बजेट र ठुल्ठुलो कलाकारले होइन कि चलचित्र कहानी र एक्टिङले राम्रो हुने गर्छ। त्यही भएर हर चलचित्रलाई माया गरौँ र नेपाली चलचित्रलाई अगाडि बढाउँ। नेपालका चलचित्रका बारेमा बोल्ने मिडियाहरू र ठुल्ठुला युट्युबरहरू अहिले त्यही चलचित्रहरूको बारेमा मात्र कुरा गरिरहेका छन् जुन चलचित्रमा चाहिँ ठुल्ठुला स्टार कास्ट छन् र जुन चलचित्र चाहिँ हाई बजेटका बनेका छन्। जुन अहिले सानसानो बजेटमा बनेका चलचित्रहरू र जुन चलचित्रमा चाहिँ जुन नयाँ नयाँ कलाकारहरू आएका छन् त्यो चलचित्रको बारेमा भने कुनै चर्चै छैन। किन यस्तो गरिरहेका छन् नेपालका मिडिया र नेपालका ठुल्ठुला युट्युबर जुन चलचित्रको बारेमा बोल्ने गरेका थिए? किन म यो कुरा गर्दैछु भन्दाखेरि माघ 25 मा प्रदर्शन हुन लागेको दुई चलचित्रहरू, एउटा छ मम्मी र अर्को भने सारङ, यी दुईवटै चलचित्रको ट्रेलर आएको थियो। यी दुई चलचित्रको बारेमा भने कुनै कुरै छैन, कुनै चर्चै छैन। र यसका साथै अर्को एउटा टिजर आएको थियो, चैत 8 गते रिलिज हुन लागेको चलचित्र द्रौपदीको टिजर रिलिज गरेको थियो। यो तीनवटै चलचित्रको बारेमा न बोलेको छ, न कुनै चर्चा छ र कुनै हाइप पनि बनिरहेको छैन। खासमा भन्नुपर्दा यो तिनैवटा चलचित्र चाहिँ एकदम फरक विषयवस्तु समेटिएर नयाँ कथावस्तु चाहिँ दर्शकमा प्रस्तुत गर्न खोजिएको चलचित्र हो यो तिनैवटा चलचित्र, जुन यो चलचित्रको बारेमा चाहिँ कुनै कुरै गरिरहेका छन्। माघ 25 गते रिलिज हुन लागेको मम्मीमा चाहिँ प्रीयङ्का कार्की र दिया मास्के लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने सेम डेट रिलिज हुन लागेको सारङ चलचित्रमा चाहिँ रिचा शर्माको मुख्य भूमिका रहेको छ। यो भिडियोमा यति नै। भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।